यो पहिचान मान्छेले खोजेको छ, त्यसकारण पहिचानको आधारमा नाम किराँत प्रदेश राख्दाखेरि चाहिँ कुनै पनि समस्या छैन, यो सर्वस्वीकार्य छ। र हुँदै भएन बहुपहिचानको कुरा आयो भने यसमा केही जोडेर, किराँतमा केही जोडेर पनि ल्याउन सकिन्छ। किराँत नाम भनेको चाहिँ यो साझा सबैले स्वीकार गर्ने एउटा यो कुनै समुदायलाई इङ्गित गर्ने नाम होइन, यो जातको नाम पनि होइन। जातको नाम भएको भए राईको राज्य भनेर माग्थ्यो होला, लिम्बूको राज्य नाम भनेर माग्थ्यो होला, तर यो किराँत प्रदेश भनेको चाहिँ यो एउटा इतिहास, भूगोल, संस्कृति र सभ्यता हो।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
तपाईँको परिचय नै आदिवासीको नेता भनेर चाहिँ स्थानीय क्षेत्रमा हामीले चिन्ने गरेका छौँ। बेलबारी नगर समन्वयन परिषद आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अहिले के कस्ता अभियानहरू यतिखेर अगाडि बढिरहेको छ त?
यो अनलाइन समाचार हेरिराख्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म बेलबारी आदिवासी जनजाति महासङ्घ समन्वय परिषदको अध्यक्षको तर्फबाट र संस्थाको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म धेरै अगाडिदेखि करिब करिब 22 वर्ष भयो यो उत्पीडित समुदायहरूको, लक्षित वर्गहरूको, मजदुर किसानहरूको, सर्वहारा वर्गको नेतृत्व र महासङ्घको नेतृत्व गर्दै यो उत्पीडित समुदायहरूको मुद्दा उठाउँदै आएको धेरै लामो भयो, धेरै लामो समय भयो। नेपालको राजनीतिक इतिहासमा अलिक विडम्बना छ। जब जब क्रान्ति र आन्दोलनहरू हुन्छन् त्यतिखेर राजनीतिक दलहरूले तिमीहरूको आदिवासीहरूको मुद्दा ठिक छ, तिमीहरूलाई हामी सघाउँछौँ भनिदिन्छन्। त्यसपछि आन्दोलन र क्रान्तिमा होमिसकेपछि जब आन्दोलन र क्रान्ति सम्पन्न हुन्छ त्यसपछि चाहिँ आदिवासीहरूको, दलितहरूको, उत्पीडित समुदाय वर्गहरूको र मजदुर किसानहरूको मुद्दा बिर्सिदिने एउटा चाहिँ समस्या छ नेपालको राजनीतिक इतिहासमा। त्यसकारण जुन हिसाबले हामीलाई यो देशका राजनीतिक दलका नेताहरूले अथवा यहाँको दलहरूले जो आश्वासन दिएको थियो त्यो अनुसार अहिले संविधानमा आदिवासीहरूको सबै मुद्दाहरू समेटिएका छैनन्, केही मुद्दाहरू समेटेका छन् र हामीले जो मुद्दाहरू उठाइराखेका छौँ त्यो मुद्दाहरू संविधानमा यो अहिलेको 72को संविधानलाई संशोधन गरेर त्यहाँ सबै वर्ग क्षेत्र समुदायहरूको मुद्दाहरू समेटेर त्यसमा चाहिँ संविधानमा समावेश गर्नुपर्छ भनेर अहिले पनि हामीले निरन्तर उठाइराखेका छौँ। अहिले पहिचानसहितको सङ्घीयता यो देशमा अहिले होस् भनेर हामीले मुद्दा उठाइरहँदाखेरि अहिले तीन तहको सरकार बनेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। प्रदेश सरकार अहिले 7वटा प्रदेश छन्। प्रदेश सरकारले पहिचानसहितको नामाकरण गरोस् भनेर हामीले निरन्तर उठाइराखेको छौँ। यो नामाकरण अहिले छलफलहरू पनि भइराखेको छ। विशेष गरेर पश्चिमतिरको चाहिँ प्रदेशहरूमा नामाकरण पहिचान बिनाको नामाकरण भएको छ। त्यसमा हाम्रो आदिवासीहरूको माग अनुसार नभएको हुनाले हामीले त्यसमा आन्दोलनै अहिले गरिराखेका छौँ र जुन हिसाबले हामीले हाम्रो मुद्दा उठाएका छौँ त्यो हिसाबले सम्बोधन भएको छैन। त्यसैले यो सबै समुदायहरूको आदिवासीहरूको मुद्दा सम्बोधन हुने गरी बाँकी प्रदेशहरूको नामाकरण भएको छैन, त्यहाँ चाहिँ पहिचान, बहुपहिचान अथवा पहिचानलाई गाँसेर लगेर नामाकरणहरू गरियोस्। त्यसो गर्दा सबैको सम्बोधन हुन्छ, नभए यो चाहिँ बिस्तारै पछि गएर यो अरूले ठाउँ पाउँछन्, अरूले मुद्दा उठाउने सम्भावना छ। हामीले मात्रै उठाउने होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई क्यास गर्ने स्थिति छ। त्यसैले अहिलेको सरकारले हामी चाहन्छौँ पहिचानलाई पनि जोडेर नामाकरण गरोस् भन्ने चाहन्छौँ। फर्दर त्यो भएन भने चाहिँ आदिवासीहरू अथवा उत्पीडित समुदायहरूले एक खालको नयाँ ढङ्गको आन्दोलनको तयारी गर्ने भन्ने पनि हाम्रो छलफल भइराखेको छ।
प्रदेशको नामकरणको विषयमा कुरा गरिरहनु हुँदाखेरि अहिले तपाईँहरूको माग किराँत प्रदेश रहे तापनि त्यो कठिन कठिन अवस्थामा पुगेको देखिन्छ अहिलेको परिस्थिति हेर्दाखेरि। यो कुराहरूलाई हेर्दाखेरि तपाईँहरूको माग प्रदेशको पहिचानसहितको प्रदेशको नाम चाहिँ राखिनुपर्छ भन्ने विषयलाई सरकारले सम्बोधन गर्न सक्ने अवस्था कतिको देख्नुहुन्छ तपाईँ?
यो प्रदेशको नामाकरण चाहिँ पहिचान सहितको होस् भनेर हामीले निरन्तर 2063देखि उठाउँदै आएका छौँ र कतिपय ठाउँमा समस्या भयो, कुनै प्रदेशमा पहिचान छोडेर नामाकरण भएको छ, त्यहाँ पहिचान चाहने समुदायहरूको अहिले पनि विरोध भइराखेको छ। त्यसकारण यो एक नम्बर प्रदेश अलिक छुट्टै पृष्ठभूमि भएको प्रदेश हो, यो अलिकति इतिहास यसको छुट्टै खालको छ। त्यसकारण हामीले जो माग गरेको अहिले पहिचानसहितको किराँत प्रदेश होस् भनेर हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। महासङ्घले पनि, एकल जातीय संस्थाहरूले पनि निरन्तर, किराँत राइफलले पनि आन्दोलन निरन्तर गरिराखेको छ, अहिले पनि आन्दोलन जारी छ। र हाम्रो भनाइ चाहिँ के छ भने किराँत प्रदेश, किराँत नाम भनेको चाहिँ यो साझा सबैले स्वीकार गर्ने एउटा यो कुनै समुदायलाई इङ्गित गर्ने नाम होइन, यो जातको नाम पनि होइन। जातको नाम भएको भए राईको राज्य भनेर माग्थ्यो होला, लिम्बूको राज्य नाम भनेर माग्थ्यो होला, तर यो किराँत प्रदेश भनेको चाहिँ यो एउटा इतिहास, भूगोल, संस्कृति र सभ्यता हो, एउटा जीवनशैली पनि हो। त्यसकारण किराँत प्रदेश, यो प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश राखियो भने सबैले सर्वस्वीकार्य पनि हुन्छ। त्यसो भएको हुनाले हामीले किराँत प्रदेशको सम्भावना देखेका छौँ। यो कुनै जात विशेषको नाम नभएको हुनाले यो किराँत प्रदेश नाम राखियो भने एउटा सभ्यता स्थापित हुन्छ। भूगोल, खोला नाला पहाडको नाममा यो देशमा पहिले पनि तपाईँको चाहिँ 5वटा विकास क्षेत्र 14वटा अञ्चलको हिसाबले भूगोलको नाममा सञ्चालन भइसकेको छ। ती सबै असफल भए, राजतन्त्रै तपाईँको चाहिँ अन्त्य भयो। त्यसकारण अब यो पहिचान मान्छेले खोजेको छ, त्यसकारण पहिचानको आधारमा नाम किराँत प्रदेश राख्दाखेरि चाहिँ कुनै पनि समस्या छैन, यो सर्वस्वीकार्य छ। र हुँदै भएन बहुपहिचानको कुरा आयो भने यसमा केही जोडेर, किराँतमा केही जोडेर पनि ल्याउन सकिन्छ। त्यसो भएको हुनाले यो त्यस्तो गाह्रो छैन। यो मलाई लाग्छ मेरो व्यक्तिगत कुरा अथवा संस्थाको हिसाबले मैले कुरा गर्नु पर्दाखेरि यदि यहाँका प्रदेश नम्बर 1 का 93 जना आदरणीय सांसदहरू, प्रदेश सांसदहरू हुनुहुन्छ, मुख्यमन्त्री आदरणीय शेरधन राईज्यू हुनुहुन्छ, त्यसपछि हाम्रो चाहिँ सभामुख प्रदीप भण्डारीज्यू हुनुहुन्छ, उहाँहरूले पोजिटिभ सोधिदिनु भयो र यो प्रदेश नम्बर 1 राजनीतिक दलका शीर्ष नेताहरूले चाहिँ पोजिटिभ सोधिदिनु भयो, केन्द्रको राजनीतिक दलका साथीहरूले के अरे नेता, आदरणीय नेताहरूले पनि पोजिटिभ सोधिदिनु भयो भने किराँत प्रदेश नाम राख्दा कुनै समस्या छैन, यो सर्वस्वीकार्य हुन्छ र किराँत प्रदेश आउँछ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूको माग सम्बोधन रहोस्।
धन्यवाद।
बेलबारी आदिवासी जनजाति महासङ्घ बेलबारी नगर समन्वयन परिषदले एउटा कार्यक्रम गर्न आँटेको रहेछ। आदिवासी जनजाति मौलिक संस्कृति संस्कार संस्कृति प्रवर्धन प्रदर्शन कार्यक्रम 2076 भन्ने यो कार्यक्रम कस्तो रहन्छ, यो कार्यक्रमको विषयमा चाहिँ जानकारी दिनुहोस् न।
विशेष गरेर यो आर्थिक वर्ष 75-76 मा विनियोजित भएको।
अघि अध्यक्षज्यूलाई सुरु अवस्थामै मैले सोधेको थिएँ, आदिवासी जनजाति नगर समन्वयन समिति अथवा आदिवासी जनजाति महासङ्घ नगर समन्वयन समिति बेलबारीको अभियान के के चलिरहेको छ, गतिविधि के के भइरहेको छ भन्ने प्रश्नमा यो एउटा कार्यक्रम हो देखिएको अहिले तत्कालका लागि। यो सँगसँगै फेरि ती प्रश्नलाई म दोहोऱ्याउँदै भन्न चाहन्छु, अन्य गतिविधि अन्य कार्यक्रमहरू चाहिँ नगर समन्वयन परिषदले के के गरिरहेको छ अथवा के के गर्नेवाला छ?
यसको अलिकति विगतको पृष्ठभूमि भन्दा राम्रो हुन्छ होला। बेलबारीमै चाहिँ 2065 सालमा एउटा तदर्थ समिति बन्यो। त्यो तदर्थ समितिको अध्यक्ष मै भएँ। त्यसपछि त्यो बेलामा चाहिँ गाउँपालिका गाविसको अवधारणा थियो। गाविसमा यो मानव संसाधन भनेर चाहिँ बजेट छुट्याएर यो पछौटेहरूलाई, पछाडि पारिएको समुदायहरूलाई, वर्ग, जाति, क्षेत्र, लिङ्गहरूलाई माथि उठाउने तपाईँको त्यतिखेरको सरकारको चाहिँ कार्यविधि थियो। तर त्यो सबैले थाहा पाएको थिएन, सबै ठाउँ लागू पनि भएको थिएन। बेलबारीमा तदर्थ समिति बनेपछि हामीले निरन्तर गाविसको संयन्त्रको बैठक भन्थ्यो त्यतिखेर, स्थानीय सरकार थिएन अथवा जनप्रतिनिधिहरू थिएन। त्यो बेलामा संयन्त्रले नै सबै काम गर्ने भएकोले त्यो संयन्त्रमा निरन्तर म आफू पनि सदस्य थिएँ त्यतिखेर, एउटा कुनै पार्टीबाट प्रतिनिधित्व भएको हुनाले त्यो संयन्त्रमा यो लक्षित वर्ग अथवा मानव संसाधनको बजेट छुट्याएर पछाडि परेका पछौटेहरूको क्षमता, उनीहरूलाई दक्षता बनाउनुको लागि, अरू सोसरा बनाउनुको लागि बजेट छुट्याउनुपर्छ भनेर मैले निरन्तर 68 सालसम्म निरन्तर संयन्त्रमा कुरा उठाएँ। त्यसपछि 69 सालमा आदिवासी लगायत बेलबारीमा रहेका महिला, बालबालिका, मुस्लिम, पिछडा वर्ग, अपाङ्ग त्यस लगायत 6-7 वटा क्षेत्रलाई चाहिँ बजेट विनियोजन गर्ने भनेर पास भयो। त्यसपछि त्यो 68 सालमा हामीलाई चाहिँ करिब 2,70,000 बजेट छुट्टिएको थियो। त्यो दिन एउटा ऐतिहासिक दिन पनि थियो। सबै उत्पीडित समुदायहरूको, लक्षित वर्गहरूको माग अनुसारको बजेट त्यो दिन छुट्टियो। त्यो एउटा ऐतिहासिक दिन पनि थियो। त्यसपछि 2,70,000 बजेट छुटेपछि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यतिखेर सुरुमा हामीले पत्रकारिता तालिम गऱ्यौँ, त्यसपछि उद्घोषण तालिम गऱ्यौँ, बुटिक तालिम, सिलाइ कटाई तालिम, बेमौसमी तरकारी, पशुपालन लगायत हामीले महत्त्वपूर्ण कामहरू, छात्रवृत्ति, गरिब तथा जैनदरहरूलाई छात्रवृत्ति, सूर्यबत्ती, जो गरिबहरू दूर दराजमा रहेका छन् त्यहाँ बिजुली बत्ती, पोल नपुगेको ठाउँ चाहिँ अपाङ्ग, त्यसपछि सुस्त मनस्थिति भएकोहरू जो कसैको आँखामा नदेखेकोहरू त्यस्तालाई सूर्यबत्ती दिँदै धेरै कार्यक्रमहरू हामीले गऱ्यौँ, सयौँ कार्यक्रमहरू गरेका छौँ बेलबारी आदिवासी जनजाति महासङ्घले। र हाम्रो मुद्दाहरूको विषयमा पनि निरन्तर हामीले आन्दोलन गर्दै आएका छौँ। र अहिलेसम्म हामी यो विभिन्न समस्याको बावजुद यहाँसम्म आइपुग्दाखेरि जब स्थानीय तहको चुनाव भयो अथवा तिनटै तहको चुनाव भयो, त्यसपछि सिंहदरबारको अधिकार गाउँमा आयो अथवा सरकार हाम्रो छेउमा आयो, जनप्रतिनिधिहरू आउनुभयो, त्यसपछि हामीलाई अझ सहज हुन्छ भन्ने हामीलाई लागेको छ। तर अहिले पनि यता कता तपाईँको त्यो स्थानीय सरकार सञ्चालन ऐन मा चाहिँ सामाजिक विकास अनि घरमा लक्षित वर्ग मात्रै लेखिदिएको हुनाले केही समस्याहरू, दुविधाहरू आएका छन्। जनप्रतिनिधिहरूले आदिवासी जनजाति महासङ्घलाई यति बजेट छुट्याउने होइन, महिलालाई यति छुट्याउने, बालबालिकालाई यति छुट्याउने लगायत दलितहरूलाई, अपाङ्गहरूलाई, ज्येष्ठ नागरिकलाई यति बजेट छुट्याउने भनेर प्रष्ट लेखिएको छैन भन्ने जनप्रतिनिधिहरूको जुन कुरा आएको छ, त्यसले गर्दा अलिकति समस्या देखिएको छ स्थानीय सरकार आए तापनि। तर हामीले त्यो विषयमा चाहिँ स्पष्ट यहाँ कुरा के राखेका छौँ भने स्थानीय सरकार सञ्चालन ऐनमा सामाजिक विकास लक्षित वर्ग लेखेको छ। त्यो लेखेको हुनाले स्थानीय सरकारले कानुन बनाउन पाउँछ। त्यसैले त्यसमा चाहिँ यी लक्षित वर्गहरूलाई यति यति बजेट छुट्याउने भनेर तपाईँहरूले कानुन बनाएर त्यसलाई लागू गर्नुपर्छ। त्यसकारण तपाईँहरू जनप्रतिनिधि हुनुभएको, जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनतासँगै हिजो भोट मागेर आउनुभएको, त्यसैले त्यो कानुन बनाउनुहोस् भनेर हामीले अहिले पनि स्थानीय सरकारमा कुरा उठाइराखेका छौँ। स्थानीय सरकारले अहिले केही पर्याप्त मात्रामा सबै ठाउँ एकरूपताका साथ बजेट छुट्याएको स्थिति छैन। कहीँ कहीँ पहुँच अनुसार घटी बढी बजेट छुट्याएको, केही बजेटहरू छुट्याएको छ, त्यो पर्याप्त छैन। किनभने अहिले स्थानीय सरकार, अहिलेको सरकारको नारा चाहिँ समृद्धि र विकास सुखी नेपाली भन्ने छ। अब समृद्ध र सुखी नेपाली विकास भन्न साथ यो पछौटेहरूलाई, आदिवासीहरूलाई, उत्पीडित समुदायलाई अगाडि नल्याएसम्म समृद्धि र विकास हुँदैन। त्यसो भएको हुनाले यो बेलबारी अथवा अहिलेको सरकार, तिनटै सरकारले उत्पीडित समुदायलाई अगाडि ल्याउने नीति कानुन बनाउनु पर्छ भन्ने हाम्रो कुरा छ। त अहिलेको बुझाइ कस्तो छ भने अलिकति काम गराइ चाहिँ पुरानै खालको पुरानै सोचबाट काम आइराखेको छ। अहिलेको जनप्रतिनिधिहरूको बुझाइ कस्तो छ भने विकास भनेको कुलो, पैनी, बाटो घाटो, पुल, बिजुली बत्ती भन्ने छ, त्यो पनि विकास हो। तर नेपालको सन्दर्भमा महत्त्वपूर्ण नेपालको अनुकूलता, विशेषता, भौगोलिकता, सघनताको आधारमा हेर्ने हो भने महत्त्वपूर्ण विकास भनेको सामाजिक विकास, लक्षित वर्गहरूको विकास नगरिकन अथवा उनीहरूलाई अरू सोसरा समान नबनाइकन, आधारभूत जनतालाई सक्षम क्षमतावान नबनाइकन, उनीहरूलाई अगाडि नल्याइकन यो देश, नगर, प्रदेश समृद्धि हुँदैन। त्यसकारण त्यो समुदायहरूलाई अगाडि ल्याउनको लागि अहिले सामाजिक विकास गर्नुपर्छ अहिलेको तिनटै सरकारले, अनि मात्रै समृद्ध र विकास हुन्छ, सुखी नेपाली हुन्छ। नभए नारा मात्रै सुखी नेपाली भनेर सुखी नेपाली हुने स्थिति छैन। त्यसकारण अब यो तिनटै सरकारले नयाँ ढङ्गबाट नयाँ सोचका साथ फर्दर अगाडि काम गर्नुपर्छ, सबैलाई समान बनाउने गरी। हाम्रो अहिलेको अभियान कार्यक्रम यस खालको छ।
समय दिनुभयो, तपाईँको समय व्यस्त भए तापनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। कुरा मेरो संस्थाको, मेरो भन्नाले मेरो संस्थाको कुरा केही आम समुदायहरूमा पुर्याउने मौका दिनुभयो, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।